बत्ती मुनिको अँध्यारो भन्ने उखान हाम्रो समाजमा सदियौंदेखि चल्दै आइरहेको छ। यस्तो युक्ति के कारणले सुरु भयो, किन जनजीवनमा प्रचलित छ, त्यो अँध्यारो कसरी मेट्न सकिन्छ, जनजीवन कसरी सजिलो पार्न सकिन्छ, कसैले यो प्रश्नको उत्तर दिन सक्लान्? जे होस्, जलस्रोतको दोस्रो धनी देश भएर पनि जनताले अँध्यारोमा बस्नुपर्ने बाध्यता देख्दा यो उखान हाम्रै लागि बनेको भान हुन्छ। केही सपना आँखाले देखिन्छ अनि मनले प्रण गर्छ, म यो पुरा गरेरै छोड्छु। जब सपनाले साकार रूप लिन्छ अनि प्रतिबद्ध ओठमा सुकिलो मुस्कान देखिन्छ। कतिपय सपनाहरू यस्ता लाग्छन् जुन साकार पार्न ठुलै युद्ध जित्न परोस्। एउटा मध्यम वर्गीय परिवारमा जन्मिएर जलविद्युत आयोजनाको निर्माणको सपना देख्नु पनि झन्डै झन्डै हतियार बिनाको लडाकुले युद्ध जित्ने सपना देख्नु जत्तिकै मान्न सकिन्छ। हाइड्रो निर्माण भन्न साथ ठूला ठूला व्यापारी उद्योगपतिहरूले मात्र देख्ने सपना हो भन्ने मान्यतालाई चिर्दै देश समृद्धिको प्रमुख सूचकको रूपमा नेपालको जलस्रोत सदुपयोग गरी विद्युत उत्पादन गरेर देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने योजना अनुरूप नुप्चे लिखु जलविद्युत आयोजनाको परिकल्पना गर्दै यसलाई साकार पार्न र उक्त आयोजनामा जनतालाई प्रत्यक्ष रूपमा जोड्न निकै ठूलो मेहनत गर्नु परेको बताउनुहुन्छ आयोजनाका कार्यकारी अध्यक्ष टिएन आचार्य।
यसको सुरुवात गर्दै गर्दा हामी पहिले 7जना साथीहरूले केही गरौँ भनेर हामीले एउटा ग्रुप बनायौँ। त्यस पछाडि 7जना साथीहरूलाई चाहिँ अलिकति मन्थन भयो, छलफल भयो कि अब हामी हाइड्रो पावर गर्न सकिन्छ, गरौँ भनेर। र अब अलिकति सानो टिम छ, यो थोरै ठुलो पुँजी चाहिने हो, कसरी गर्न सकिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि अब हामी 22-25 जनाको एउटा टिम बन्यौँ। र अनि त्यसलाई त्यो टिमलाई छलफल गर्दै, गहन छलफल गर्दै चाहिँ अरू हामीले 70-80 जना साथीहरूको चाहिँ एउटा टिम बनाइयो। र त्यो साथीहरूलाई चाहिँ हामीले एउटा हाइड्रो, कस्तो हाइड्रोहरू चाहिँ राम्रो हुन्छन्, कस्तो हाइड्रोहरू चाहिँ गर्न सकिन्छ, कस्तो हाइड्रोमा गर्दाखेरि बढी प्रतिफल दिन सकिन्छ भन्ने चाहिँ एउटा स्कुलिङ गर्दा गर्दाखेरि चाहिँ यो टिम चाहिँ ठुलो टिम बन्दै गयो। र त्यही दौरानमा हामीले चाहिँ लाइसेन्स एप्लाई गऱ्यौँ। त्यति नै हामीले लाइसेन्स एप्लाई गर्दा हामी 22-25 जना चाहिँ साथीहरू चाहिँ थियौँ। र त्यही टिमलाई फेरि बढाउँदै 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 गएर अहिले हाम्रो टिम त अब झन् झन् 600 प्लसको टिमहरू बनिरहेछ।
नेपालभित्र तथा बाहिर बस्ने आम नेपालीहरूसँग भेटेर आफ्नो योजनाको बारेमा बताइरहँदा टिएन आचार्यको स्पष्ट योजना, भिजन र निस्वार्थ देश समृद्धिको सपना सुनेर बिस्तारै प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै नेपालीहरूको समर्थन र सहयोग प्राप्त हुन थाल्छ। नेपालको पानी जनताको लगानी भन्ने नारालाई आत्मसात गर्दै सामूहिक लगानीमा विश्वास गर्दै एउटा समूह बनाएर अगाडि बढ्दछ भिजन इनर्जी एन्ड पावर लिमिटेडले देखेको एउटा सपना, नुप्चे लिखु जलविद्युत आयोजना।
आफ्नो पेसा गर्ने सिलसिलामा मलाई के लाग्यो भनेदेखि अब यो नेपालको भविष्य भनेको चाहिँ हाइड्रो पावरमा नै छ। नेपालको राष्ट्रिय पुँजीको निर्माणमा, स्वाभिमानी अर्थतन्त्रको निर्माणमा चाहिँ हाइड्रोले नै एउटा अहम भूमिका खेल्छ।
रामेछापको उमाकुण्ड गाउँपालिका छेउमा अवस्थित नुप्चे लिखु जलविद्युत आयोजना समुद्री सतहबाट 3338 मिटर उचाइमा बाँध निर्माण भइरहेको छ भने 2334 मिटर उचाइमा विद्युत गृह निर्माण भइरहेको छ। 1003.5 मिटर हेड भएको यो आयोजना नेपालमा हाल निर्माण भइरहेका मध्ये सबैभन्दा उच्च हेड भएको आयोजना हो।
यो हामीले चाहिँ एडिसिएलले स्वपुँजी लगानी गर्ने प्राइभेट सेक्टरको, हामीले गभर्मेन्ट सेक्टरको त स्वपुँजी योभन्दा अगाडि पनि लगानी गरिसकेको अवस्था हो र प्राइभेट सेक्टरको स्वपुँजी लगानी गर्ने यो पहिलो आयोजना पनि हो। र यो आयोजना डेफिनेटली प्राविधिक हिसाबले अत्यन्त आकर्षक आयोजना हो।
दैनिक 18 घण्टा लोड सेडिङ खेपिरहेको मुलुकलाई उज्यालोतर्फ डोर्याउन नदीबाट त्यसै बगेर खेर गएको पानीलाई बिजुली निकालेर उज्यालो नेपाल अभियानलाई साथ दिँदै समृद्ध नेपाल बनाउने अभियानमा 2074 ज्येष्ठ 14 गते सर्वे लाइसेन्स प्राप्त गरी 2074 फागुन 28मा पिपिए र 2078 साल ज्येष्ठ 29 गतेदेखि सिभिल निर्माणको काम सुरुवात गरेर औपचारिक रूपमा भिजन इनर्जीले एउटा सपनाको बीजारोपण गर्यो।
नुप्चे खोला र लिखु खोलाको बहावलाई एकै ठाउँमा मिसाएर 57.5 मेगावाट विद्युत उत्पादन गरिने आयोजनाको लक्ष्य रहेको छ, जसका लागि आयोजनाले 300 मिटर भर्टिकल साफ्ट सहितको करिब 7.8 किलोमिटर सुरुङ, नुप्चे र लिखु दुवै नदीमा हेडवर्क्स निर्माण, 2422 मिटर पेनस्टक लगायतका संरचनाहरू निर्माण गर्नुपर्नेछ। आयोजनाको लागि 30 हेक्टर जमिन व्यवस्थापन आफैले गरेको छ। 14.69 हेक्टर जग्गा वन क्षेत्रको र स्थानीय 5 परिवारको 0.295 हेक्टर जग्गा अधिग्रहण गरिएको छ। भौगोलिक विकटताको कारण नुप्चे लिखु आयोजनाको निर्माण आयोजना स्थलसम्म पुग्न निकै कठिन छ। तर परियोजनाले खनेको पहुँच मार्ग पश्चात यहाँका स्थानीय बासिन्दाको जीवनस्तर सहज बनेको स्थानीय बताउँछन्। पूर्वाधारको प्रमुख सूचक सडक निर्माणमा यो आयोजनाले प्रमुख भूमिका खेलेको छ। आयोजना आफैले करिब 40 किलोमिटर पहुँच मार्ग समेत निर्माण गरेको छ भने स्थानीय जनसमुदायको जीवनस्तरलाई आयोजनाले विशेष ख्याल गर्दै दक्ष एवं अर्धदक्ष रोजगारीमा आयोजनाले स्थानीयलाई प्राथमिकतामा राखेको छ। हिमाली काखमा अवस्थित यो परियोजना नेपालकै नमुना परियोजना हो। चुस्त व्यवस्थापन, सुशासन, पारदर्शिता जस्ता गुणस्तरीय संस्थागत उपकरण कायम गर्ने निकायलाई दिइने आईएसओ प्रमाणपत्र निजी जलविद्युत कम्पनीले पाएको यो पहिलो जलविद्युत आयोजना हो। नुप्चे लिखु जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्न 132 केभी क्षमताको प्रसारण लाइन निर्माण आफैले गरेर 24 किलोमिटर टाढा रहेको गर्ज्याङ सब स्टेसनसम्म लगेर जोडिनेछ। जलविद्युत आयोजनाको पावर हाउस निर्माण स्थलमा 675 मिटर टनेलको निर्माण सम्पन्न भएको छ। 300 मिटर भर्टिकल टनेलमा 120 मिटर निर्माण कार्य सम्पन्न भएको छ। करिब 60 मिटर र आउटलेट तर्फबाट करिब 60 मिटर टनेलको निर्माण कार्य सम्पन्न भइसकेको छ। लिखु खोलाको हेडवर्क्स निर्माण कार्य प्रारम्भ भइसकेको छ। साथै नुप्चे खोला हेडवर्क्स निर्माण स्थलसम्म करिब 12 किलोमिटर पहुँच मार्ग निर्माण कार्य सम्पन्न भई प्रारम्भिक कार्यहरू सुरु भइसकेको छ।
र समग्रतामा अहिले हाम्रो कामहरू जसरी भइरहेको छ, हाम्रो सम्पूर्ण कन्ट्र्याक्टर साथीहरू, हाम्रो यहाँको हाम्रो भिजन इनर्जीको हाम्रो व्यवस्थापकको साथीहरू जो यहाँ खटिनु भएको छ, उहाँहरू सबैले गरेको काम सन्तोषजनक नै छ। त्यस्तै हाम्रो कन्सल्टेन्ट हाम्रो इन्जिनियर सुनिल घजुको जो टिम छ, उहाँहरूले पनि एउटा सन्तोषजनक नै काम गर्नुभएको छ।
आयोजना 2081 भदौ 2 गते विद्युत उत्पादन गर्ने समयभित्र निर्माण सम्पन्न गरी प्रसारण लाइनमा जोड्ने लक्ष्य लिएको आयोजनाले निर्माण कार्य सुरु गरे पश्चात विश्वव्यापी फैलिएको कोरोना महामारीका बावजुद पनि करिब 30% निर्माण कार्य सम्पन्न भएको आयोजना प्रमुख बताउनुहुन्छ। 10 अर्ब 57 करोड 80 लाख रुपैयाँ लागत अनुमान गरिएको यो आयोजना निर्माण कम्पनी भिजन इनर्जी प्राली यही 2079 असाढ 17 गतेबाट पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरण भएर चाँडै आइपिओको प्रक्रियामा समेत रहेको छ। भिजन इनर्जीको चुस्त व्यवस्थापन, दक्ष जनशक्ति र स्पष्ट भिजनप्रति विश्वास गर्दै लामो समय हाइड्रो क्षेत्रमा अनुभव सङ्गालेका उद्यमी, व्यवसायी तथा राज्यमन्त्री उमेश श्रेष्ठ भन्नुहुन्छ,
यो विशेष गरेर नुप्चे लिखु हाइड्रो प्रोजेक्ट चाहिँ वान अफ the best अहिलेसम्म हामीले डेभलप गरेको प्रोजेक्टहरूमा 9वटा मध्ये one of the best hydro project हो। यो नेपालको सबैभन्दा हाई हेडको प्रोजेक्ट हो।
त्यस्तै भिजन इनर्जीका महाप्रबन्धक रमेश अधिकारी भन्नुहुन्छ,
हाम्रो कम्पनी चाहिँ सुशासनमा, पारदर्शितामा एकदम चुस्त दुरुस्त हिसाबले काम गरेका छौँ। हाम्रो हरेक कुराहरू प्लानमा हुन्छन्। हाम्रो सबै कुराहरू चाहिँ रिटर्नमा गरिन्छ। हाम्रो मतलब कुनै मौखिक आदेश वा कसैको भरमा हामी केही पनि गर्दैनौँ। सिस्टममा भनेको हाम्रो बजेटभन्दा अरू ओभरहेड खर्च हामी केही पनि गर्दैनौँ। लगभग आवश्यक छ भनेदेखि हामी त्यसलाई सिस्टमाइज गरेर सिस्टममा लगेर मात्रै खर्च गर्ने गर्छौँ। भरिसक अन्नेसरी खर्चमा हामी एकदमै मितव्ययी भएर काम गरेका छौँ। हाम्रो चाहिँ स्टाफहरू चाहिँ एकदमै चुस्त दुरुस्त छ।
वार्षिक 381 गिगावाट प्रति घण्टा 38 करोड 10 लाख युनिट ऊर्जा उत्पादन हुने अध्ययनले देखाएको छ। आयोजनामा 75% ऋण र 25% स्वपुँजी लगानी छ। आयोजनामा Hydro Electricity Investment and Development Company लिमिटेडले 50 करोड रुपैयाँ स्वपुँजी लगानी गरेको छ भने माछापुच्छ्रे बैंकको नेतृत्व तथा हिमालयन बैंकको सह नेतृत्वमा बैंक अफ काठमाडौँ, राष्ट्रिय वाणिज्य बैंक, कुमारी बैंक, कृषि विकास, एनसीसी लगायत 9 बैंकले लगानी गर्ने भएका छन्। बैंकको लगानी फिर्ता अवधि अर्थात् पेब्याक पिरियड करिब 5 वर्ष रहेको वित्तीय सूचाङ्कमा छ। Q45मा डिजाइन गरिएको हिम नदीमा आधारित नदी प्रवाही ROR आयोजनाबाट पहिलो वर्ष 2 अर्ब 35 करोड रुपैयाँ आम्दानी हुने प्रक्षेपण गरिएको छ। आयोजनामा मुलुकै प्रतिष्ठित व्यक्तित्वहरूको लगानी रहेको छ भने सिभिल कार्य निर्माणका लागि सुनाम इन्फ्रास्ट्रक्चर प्रालीसँग ठेक्का सम्झौता गरी निर्माण कार्य गरिरहेको छ। त्यसैगरी इलेक्ट्रोमेकानिकल सम्बन्धी ठेक्का भोइथ हाइड्रोलाई, हाइड्रोमेकानिकल तर्फको पाइप आपूर्ति सम्बन्धी ठेक्का छाङजाओ स्पाइरल स्टिल पाइप्स ग्रुपलाई र ट्रान्समिसन लाइनतर्फको ठेक्का पावर चाइना सेप्को इलेक्ट्रिक पावरलाई प्राप्त भई कार्य भइरहेको छ।
र अहिलेको हाम्रो यो भिजिट भनेको चाहिँ हामीले केही समय अगाडि कन्स्ट्रक्सनको ब्लास्टिङ गरेर टनलको चाहिँ हामीले इनिसिएट गरेका थियौँ। त्यसपछि पछाडिको चाहिँ माइलस्टोन र प्रगतिहरूको पनि अवलोकन गर्ने क्रममा अहिले हामी भिजिट गर्दैछौँ। र अहिले सामान्यतया साथीहरूको हामीले ब्रिफ रिपोर्ट सुन्दाखेरि अब हाइड्रो प्रोजेक्टलाई तिनै पक्ष, कन्सल्ट्यान्ट, कन्ट्र्याक्टर र इम्प्लोयर तिनै पक्ष मिलेर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने जरुरी देखिएको छ।
यो परियोजना उज्यालो र समृद्ध नेपालको यात्रामा एउटा सहयात्री बन्न सक्ने विश्वास लिइएको छ। अन्धकारबाट उज्यालोतर्फको यात्रामा सहयात्री Vision Energy and Power Limited. Energy for the prosperity of the nation.